हिजो हामीले श्रीनारद भक्तिसूत्रमा भक्ति सूत्रका प्रणयनकर्ता आचार्य श्री नारदजीलाई कसरी चिन्नुपर्छ भन्ने विषयमा विचार गर्दै र भक्ति सूत्रको महत्ता, भक्ति धर्मको आवश्यकता विषयमा परिचर्चा गर्यौं। आज हामी सूत्र आरम्भ गर्दैछौँ। अथातो भक्तिं व्याख्यास्यामः। अब भक्तिको अभिप्राय विवेचन गरिन्छ। के हो त भक्ति? किनभने कुनै पनि वस्तुको प्रयोजन अभिप्राय नबताइकन त्यो वस्तुको ग्राहकले त्यो वस्तुलाई हेर्दैन, महत्व नबुझिकन, चिज नचिनिकन त्यसलाई ग्रहण गरिँदैन, किनिँदैन, लिइँदैन, होइन त? त्यसकारणले यो प्रतिज्ञा सूत्र पनि हो कि देवर्षि नारदजीले अब प्रतिज्ञा गर्नुभयो कि अब म भक्ति प्रचारका लागि, भगवत धर्म स्थापनका लागि भक्तिको व्याख्या गर्दछु। अब यस कारणले गर्दा अथ शब्द आयो। ज्ञानीहरूले अथ शब्दको धेरै अर्थ गर्नुभएको छ। हामी यहाँ केही अर्थमा विचार गर्छौँ। अथ शब्द प्रारम्भको वाचक हो। अथ शब्द प्रारम्भको वाचक हो र ग्रन्थको आरम्भ अथले सूचित गर्छ। अथ अब आरम्भको वाचक हो एक। दोस्रो अर्थमा अथ शब्द मङ्गलवाचक हो, किनभने कुनै पनि कार्यको प्रारम्भमा अथको उच्चारण गर्नु मङ्गलप्रद हुन्छ। मङ्गलाचरण गर्नुपर्छ भनेर हामीले व्याकरण शास्त्रका ग्रन्थहरूमा पनि विचार गर्यौँ। मङ्गलादीनि मङ्गलमध्यानि मङ्गलान्तानि च शास्त्राणि प्रथन्ते। शास्त्रको आदिमा, ग्रन्थको आरम्भमा, ग्रन्थको मध्यमा र ग्रन्थको अन्त्यमा मङ्गलाचरण गर्नाले हो। मङ्गलाचरण कति प्रकारको हुन्छन्? तीन प्रकारको हुन्छन्, त्यो हामी जान्दा छौँ। आशीर्वाद, नमस्कार, वस्तु निर्देशनात्मकम। यहाँ अथ शब्द मङ्गल सूचक हो र शिष्ट परिपाटीले त्यही भन्छ। अथ शब्दलाई किन मङ्गल मान्यो? अरू शब्द पनि त मङ्गल हुनुपर्थ्यो, अथ नै किन मङ्गल भयो त भन्ने सन्देहमा सृष्टिको सुरुमा जब ब्रह्माजी प्रकट हुनुभयो, परमात्माद्वारा हिरण्यगर्भद्वारा जब ब्रह्माको रचना गरियो, ब्रह्माले बोलेका सुरुका दुईटा शब्द ओम र अथ हरे। ओमकारश्चाथ शब्दश्च द्वावेतौ ब्रह्मण पुरा कण्ठं भित्त्वा विनिर्यातौ तेन माङ्गलिकावुभौ। यी दुई शब्द महान रहेछन् हो। सृष्टिको प्रारम्भमा ब्रह्माजीको कण्ठबाट ओम र अथ यी दुईटा शब्द उच्चारण भयो र सृष्टिका आदि वाक्य, प्रथम वाक्य, प्रथम पद हो, प्रथम पद भएकाले गर्दा यसलाई के मान्यो? मङ्गलवाची मान्यो। र सनातन संस्कृतिमा ओम अथ बच्चा जन्मिने बित्तिकै न्वारन गर्दा महले जिब्रोमा ओम लेखिदिने पनि परम्परा थियो। कसो अरे? मधुद्वारा त्यो बालकको जिब्रोमा ओम लेखिदिने, त्यसले ओम मधुको मिठास पनि ग्रहण गर्यो अनि ओम पनि भन्यो। भन्नुको मतलब यो आरम्भ हो। ओमले पनि के गर्दछ? अथ ओमले आरम्भको संसूचन गर्दछ। दुईटा अर्थ भए। र सृष्टिको आरम्भमा ओम भन्यो, अथ भन्यो। अथको अर्को अर्थ हुन्छ आनन्तरीय। अथको आनन्तरीयको अर्थ के हुन सक्छ भन्दा आनन्तरीय भक्तिसँग सम्बन्ध अथले राख्छ। अब अहिलेसम्म के भनिँदै थियो भने कर्म, ज्ञान र उपासना, यो पद्धतिमा, ज्ञान पद्धतिमा विचार गर्दा ज्ञानसँग आनन्तर्य गर्नका लागि, सम्बन्ध राख्नका लागि साधकमा जो ज्ञानको ग्राहक हो उसमा कतिपय कुराहरू पहिल्यैबाट हुनुपर्छ, योग्यता हुनुपर्छ। शम, दम, उपरति, तितिक्षा आदि गुण जुन साधकमा छैन, जुन विद्यार्थीमा छैन, ऊ ज्ञानको लागि योग्य हुँदैन। उसलाई ज्ञानको कक्षामा, वेदान्तको कक्षामा प्रवेश दिइँदैन, किनभने त्यो प्रयोजन पनि सिद्ध हुँदैन। जसले अलिकति सूत्र चलाएको छैन, जसलाई शाब्दबोध छैन, जसले तात्पर्य बुझ्दैन, हो, जो संयमित छैन, उसलाई ज्ञान परम्परामा र ज्ञानी आचार्यहरूले त्यसलाई हटाइदिन्छन्। यस्तो परिपाटी चलिरहेको अवस्थामा अथ अब कस्तो परिपाटी ल्याइयो भने भक्तिका लागि कुनै पात्रताको जरुरी छैन। किनभने भक्ति त के हो? भक्ति माता हो भनेर हामीले पढ्यौँ नि भागवतमा। ज्ञान र वैराग्यको पनि माताको हो भक्ति हो। कृष्ण कन्हैयालाल के ज्ञानका लागि पहिल्यैबाट योग्यता चाहिन्छ। कोही मान्छे म नेपालको आर्मी हुन्छु भन्यो भने लुला पङ्गला कोही लडिरहेको, खान नपाएको हो, कमजोरी, ओछ्यानबाट सिधै गएर बन्दुक बोक्न पाउँछ? कुद्नुपर्छ, कतिखेप त्यसले हेभिङ गर्नुपर्छ, कति बोकेको हुनुपर्छ, कति शक्ति त्यसमा पहिल्यैबाट हुनुपर्छ। र पहिल्यैबाट यति कुरो भएको मान्छे मात्रै सेना हुन्छ। ज्ञान हुनका लागि पहिल्यैबाट बुद्धि तीक्ष्ण भएको मान्छे चाहिन्छ। लाटोलाई ल्याएर ज्ञानी बनाउन सकिँदैन। तीव्र बुद्धि भएको, स्थिर बुद्धि भएको, परिश्रमी हो, साधना सम्पन्न साधकले चाहिँ अब वेदान्तलाई छुन पाउँछ। कन्डिसन राख्यो नि, भक्ति आमा हो। नानी लडिरहेको छ हिलोमा, फोहोर मैला लाग्यो हो, अथवा अझै सानो नानीहरूले फोहोर मैला गरे शरीरभरि भने त नुहाएर आइज अनि मात्रै बोक्छु भन्छन् त आमाले। जस्तो हालतमा छ त्यसलाई आफै उठाएर ल्याएर नुहाइधुवाइ गरेर सफा गरेर चटक्क पारेर अनि सम्राट परमपिता भगवान अगाडि राखिदिने हो। र भक्ति अब यस्तो तपाईलाई उपाय बताइँदैछ कि ज्ञानमा विचार गर्दा सकारात्मकता सद्विचार आएपछि ज्ञानमा प्रवृत्ति हुन्थ्यो। भक्तिले कस्तो विचार दिँदैछ भने भक्ति आयो भने ज्ञान र वैराग्य पनि आउँछन् साथैमा। भक्ति हुँदै गर्नका लागि पहिल्यैबाट पात्रता चाहिँदैन हो। ऊ हिलैमा लडिरहेको छ, फोहोरमा छ, अभावमा छ, ती उसको भक्ति स्फुरित भयो भनेदेखि अब उसलाई ज्ञान पनि हुन्छ, वैराग्य पनि बिस्तारै भगवत कृपाले हुँदै जान्छ। त भागवतको यस्यास्ति भक्तिर् भगवत्य किञ्चना सर्वे गुणैस्तत्र समासते पुरा हराव भक्तस्य कुतो महद्गुणा मनोरथेन सति धावतो बहिः। प्रहलादजीले दैत्य बालकहरूसँग संवाद गर्दै भन्नुहुन्छ कि हे साथी हो, यस्यास्ति भक्ति भगवती अकिञ्चना, जसको भगवान परमात्मा श्री कृष्णमा अकिञ्चना भक्ति उपलब्ध हुन्छ, सर्वे गुणैः तत्र समासते। भक्ति उत्पत्ति भइसकेपछि सर्वे गुणा भन्नाको अर्थ अब वैराग्य, तितिक्षा, शम, दम आदि गरेका जति पनि धर्महरू हुन्, जति पनि सहकारी साधनहरू हुन्, ती साधनहरू भक्तमा आउँदै जान्छन्। हो, जहाँ भगवानको भक्ति सुरु हुन्छ त्यहाँ सम्पूर्ण महद्गुणहरू, सद्गुणहरू, राम्रा गुणहरू प्रकट हुँदै जान्छन् भनिएको छ। हो, त नारदजीले भक्तिको मात्रै कुरो गर्नुभयो अनि ज्ञान परम्पराको नारदजीले विरोध गर्नुभएको हो त हो। पहिला हामीले समदमका जुन कुराहरू विवेक चूडामणिमा गऱ्यौँ हो, कठोरताको त्यहाँ अलिक अप्ठ्यारो जस्तो देखिन्थ्यो, मोक्ष पाउनु भनेको जोसुकैको बसको कुरो होइन रहेछ जस्तो देखिन्थ्यो ज्ञानको कुरो गर्दा हो। हामीबाट चाहिँ यो मुक्तिको काम होला जस्तो छैन, किनभने मन पहिल्यै स्थिर पारेको हुनुपर्ने, कठोर हुनुपर्ने, वज्र समान हुनुपर्ने, अलिकति पनि तुलबुल भइसक्दा तल खसिहालिने। नारदजीले यो के भन्नुभएको, कि नारदजीलाई यी कुराको जानकारी छैन भन्दा होइन नि, नारदजी त सम्पूर्ण विद्याको 14 विद्याको ज्ञाता नारदजी हुनुहुन्छ। नारदजीले मनुस्मृति, अहिले भएको मनुलाई भार्गव मनु भनिन्छ हो, नारदीय मनुस्मृति पनि थियो भन्ने इतिहासकारहरू ज्ञानीहरू भन्छन्। त्यहाँ उहाँले धर्मको कुरो सिकाउनु भयो स्मृति ग्रन्थमा। अनि नारदीय पञ्चरात्र भन्ने ग्रन्थ छ, आगम ग्रन्थहरू हो। मनुस्मृतिमा धर्मको कुरो सिकाउनु भयो, नारदीय पञ्चरात्रमा उपासना र क्रियायोगका कुराहरू नारदजीले सिकाउनु भयो। क्रियायोग कसरी गर्ने, उपासनाका विधिहरू के हुन् भन्ने कुरो श्री नारदजीले सिकाउनु भयो। र धर्मानुष्ठान क्रियायोग बताइसकेपछि अब मनुष्यले के सम्झिनुपर्छ भने भक्तिलाई सम्झिनुपर्छ। र जो सर्वसुलभ हो, सर्वसुलभा र अकाट्य अभेद्य पूर्व पूर्व संस्कारको बलले प्राप्त हुने, भगवानलाई प्राप्त गर्ने, जीवनलाई सफल बनाउने सबैभन्दा सजिलो, सहज र एकमात्र साझा उपाय जसले कुनै वर्ग, जाति, क्षेत्रलाई अतिक्रमण गरेर जुन नियम व्यवस्था केवल मनुष्य मात्रका लागि होस् हो। अन्य नियमहरूमा के छ, त्यहाँ वर्गीयता छ, क्षेत्रीयता छ, स्तर छ हो, आधारहरू छन्। त्यसले आफ्नो आफ्नो खाले विद्यार्थी छान्छ नि, विद्यालय विश्वविद्यालयले विषयले आफ्नो आफ्नो खाले छान्छ कि छान्दैन? गणित पढ्नका लागि यस्तो हुनुपर्ने, इन्जिनियरिङ पढ्नका लागि यस्तो हुनुपर्ने, संस्कृत पढ्न यस्तो हुनुपर्ने, मेडिकलवाला यस्तो हुनुपर्ने, आफ्नो आफ्नो छान्छ नि। त्यो वर्गीयता भयो त्यहाँ। भने यस्तो पढो कि भगवान किमुत विज्ञाते सर्वमिदं विज्ञातं भवति। प्रत्येक मान्छेको दुःखलाई हटाउन के जान्नुपर्छ, के पढ्नुपर्छ, यो प्रश्न साझा भयो कि भएन? जुनसुकै कलेज पढेको होस्, जुनसुकै युनिभर्सिटी गएको होस्, जुनसुकै क्षेत्रमा जागिर खाएको होस्, तर शान्तिका लागि, मुक्तिका लागि के पढ्नुपर्छ? र जुनसुकै वर्गको, जान्ने होस् नजान्ने होस्, बुद्धि तीक्ष्ण होस् सामान्य होस्, जस्तोसुकै बुद्धिको अवस्थामा पनि के गर्न सक्छ भन्दा भक्तिको मार्गलाई ले ग्रहण गर्न सक्छ। भक्ति कस्तो हो? इतर मार्ग निरपेक्षा भक्ति। भक्ति कस्तो हो? यो लक्षण लेख, इतर मार्ग निरपेक्ष, अन्य मार्गको अपेक्षा राख्दैन भक्तिले, ऊ आफैमा मार्ग पनि हो। भक्ति साधन मात्रै होइन, भक्ति नै साध्य हो भन्ने कुरो निरूपित हुन्छ अगाडि गएर। सम दमहरू साधन हुन्, ज्ञान मोक्षको साधन हो। ज्ञानले इतर वस्तुको अपेक्षा गर्छ, समदमको अपेक्षा गर्छ कि गर्दैन? समदम भएन भने म ज्ञान हुन्न हो, मैले दिन सक्ने कुरो दिन्न, भाँडो लिएर आयो भने ममा दिने मसँग झोला छैन भने जस्तो नि, एउटा केही लिएर आएको हुनुपर्छ उसले। इतर साधनको अर्को साधनको अपेक्षा गर्छन् ज्ञानादिले भने भक्ति कस्तो छ? इतर साधन निरपेक्ष परम प्रेम रूपा भक्ति छ। किनभने कर्मकाण्ड क्रियायोगमा आवश्यकता पर्दछ, त्यसबाट भक्ति योग भक्ति प्राप्त हुँदैन। ज्ञानका लागि पनि आवश्यकता परिहाल्यो वस्तुको, योगका लागि पनि आवश्यकता पर्दछ, सुदृढ हुनुपर्छ, बलियो, सिधा घन्टौँ बस्न सक्ने अर्को साधनको अपेक्षा गर्छ। तर भक्तिले के गर्छ भनेदेखि अन्य वस्तुको अपेक्षा राख्दैन, जस्तो हालत छ त्यस्तैबाट भक्तिले आफ्नो कृपा प्रदान गर्छ। र अहिलेसम्मका साधनहरूमध्ये सबैभन्दा उत्कृष्ट, सच्चा, शान्ति प्रदान गर्ने प्रयोजनले अहिलेसम्मकै सजिलो, सहज, लोकहितकारी फ्रीमा इन्टरनेट दिए जस्तो नि, जहाँ गयो आफै नेट जोडिने भने जस्तो, तान्नु पनि नपर्ने, घरमा ल्याउनु पनि नपर्ने, फी पनि तिर्नु नपर्ने। हुँदै हुँदै आयो नि। पहिला एउटा सिम ल्याउनै कति गाह्रो थियो, रातभरि नसुतेर 3500 तिरेर अनि बल्ल एउटा सिम प्राप्त गरिन्थ्यो, एक हप्ता खर्ता, कहिले एक वर्ष अगाडि फारम भरेर। अनि पछि सिम सहज भयो, त्यहाँबाट सिममा पनि नेट आयो अरे, छक्क परियो, अरे तार पनि केही छैन, कसरी त्यहाँ छक्क परियो। त्यहाँबाट घर घरमा नेट आउन थाल्यो। फेरि जोसुकैले ल्याउने होइन होला हो भनेको अलिक हुने खाने काममा मात्रै आयो पहिला, त्यसपछि जहाँसुकै आयो। हुँदाहुँदै भाउ घट्यो, हुँदाहुँदै अहिले जहाँ बाटामा उभियो त्यहाँ आफै जहाँ गयो त्यहाँ आउन थाल्यो, होइन? अनेक साधनहरू प्रस्तुत गरिए, अनेक उपासनाहरू गरिए, अनेक कर्मका मार्गहरू बनाए। ऋषिहरूले कैयौँ मार्ग बनाए नि। ऋषिभिर् बहवो लोके, हामीले पढ्यौँ नि भर्खर भागवतमा, पन्थान प्रकटीकृता, धेरै मार्गहरू प्रस्तुत गरे र सबै मार्गले जीवनको सर्वाङ्गीण विकासलाई उठाउन सकेनन्। त्यसका लागि श्री नारदजीले विचार गरेर सबैका लागि होस् र सहज होस् भन्ने प्रयोजनले अथ अतः, अथको अर्थ गर्यौँ अतः, त्यसकारणले, यो प्रयोजनले भक्तिम व्याख्यास्यामः। के कसरी म व्याख्यान गर्दछु, कसरी हामी भक्ति व्याख्या गर्दैछौँ कि सबैको, हर क्षेत्रको, वर्गको मनुष्यहरूको सहज रूपमा कल्याण होस् भन्ने अभिप्राय र उद्देश्यका साथ हो, सर्वलोकहित प्रयोजनका साथ भक्तिम व्याख्यास्यामः। यदृष्टम तन्नष्टम, संसारमा जे देखिन्छ त्यो सबै नष्ट भएर जान्छ। सम्बन्धहरू नष्ट हुन्छन्, पैसा नष्ट हुन्छ, शरीर नष्ट हुन्छ, के नष्ट हुँदैन त? एक परमात्मा, परमात्मा परम ज्योति परम धाम परागति, त्यो अविनाशी सर्वोत्तम सर्वाधार सर्वाधिष्ठान ब्रह्ममा प्रेम गर्नुपर्छ। हे साथी हो, जहाँ जस्तो छौ हे परमात्मा भन्नलाई कुनै डिग्री लिनु पर्दैन। हे परमात्मा, हे भगवान, हे कृष्ण, तपाईँ नै हो है भनेर हृदयभित्रबाट कृष्णलाई पुकार गर्नका लागि कुनै जप गरिरहनु पर्दैन, कुनै साधना गरिरहनु पर्दैन, कुनै डिग्री हासिल गर्नु पर्दैन, कुनै योग अनुशासनमा बसिरहनु पर्दैन। जहाँ छ जस्तो छ, भित्रबाट रुनका लागि कसैले पढ्नुपर्छ? रुन पढ्नुपर्छ? पर्दैन नि। भक्तिले के आग्रह गर्छ भने, ऐ जीव, त विषयको पछि रुँदै थिइस्, नाश हुने चिजका पछि रुँदै थिइस्, यति मात्रै गए रो, राम्रो हो, रुनुपर्छ, तर हे कृष्ण भनेर रोइदे, त्यही हो भक्ति। कृष्ण कन्हैया लाल के रुँदै थिए, चित्त दुखेकै थियो हो, तर रोउ ठिक छ, चित्त दुखाऊ, तर हे भगवान मेरो अगाडि किन प्रकट हुनुहुन्न, हे कृष्ण म किन तपाईँलाई देख्दिनँ भनेर रोइदेऊ न, त्यही नै हो भक्ति। यति गर्न त जोसुकैले सक्छ नि। त्यसका लागि पहिला व्याकरण रटिरहनुपर्छ, गीता कण्ठ हुनुपर्छ हो, सजिलो सहज। यसका लागि अनित्य दुःखरूप संसारबाट छुटाएर सत्य सुखस्वरूप परमात्माको प्राप्ति गराउने प्रयोजनले अब म भक्तिको व्याख्या गर्छु। संसारमा सबैतिर दुःखै दुःख छन्, क्लेशै क्लेश छन् र सम्पूर्ण क्लेशहरूको बाट मुक्ति गराउने साधन भनेको के रहेछ? भक्ति रहेछ। भक्तिरेवैनम नयति, भक्तिरेवैनम गमयति, भक्तिरेवैनम प्रापयति, भक्तिवशः पुरुषः भक्तिरेव भूयसी इति श्रुतिः। श्रुतिले के बताउँछ भन्दा कि केवल भक्तिले नै लान्छ, भक्तिरेवैनम तारयति, भक्तिले मात्र तार्दछ, भक्तिले नै भगवानमा पुर्याउँछ र त्यो परमपुरुष परब्रह्म परमात्मा भक्तिकै वशमा छ हो।
र के गरिदिनुपर्छ जीवले भने त्यो भगवानसँग प्रेम गरिदिनुपर्छ। प्रेम गर्नका लागि डिग्री केही पनि चाहिँदैन भन्यो नि, समाजमा पनि देखिन्छ नि। अलग अलग भिन्न भिन्न अवस्थाका व्यक्तिमा प्रेम भएको हुन्छ। यद्यपि त्यो पूर्ण प्रेम होइन, तर माया हुँदाखेरि पनि एक अर्काप्रति झुकाव आकर्षण हुँदा पनि त्यहाँ कुनै इन्टरभ्यूहरू हुँदैन। त्यो आकर्षण के हुन्छ? सहज हुन्छ। सर्टिफिकेट हेरेर आकर्षण हुन्छ, स्वाभाविक हुन्छ। हो त्यस्तै परब्रह्म परमात्मामा चाहिँ स्वाभाविक आकर्षणको नाम के हो? के हो? भक्ति हो। परब्रह्म परमात्मा उत्तम पुरुष श्री कृष्णमा स्वाभाविक आकर्षण भयो। संसारका नश्वर चिजहरू मन पर्न छोडे। हो, कुनै व्यक्तिसँग आकर्षित भएको व्यक्तिलाई कोही पनि मन पर्दैन, केही पनि मन पर्दैन। हो, ऊ विमुख हुन्छ स्वाभाविक रूपमा। कसैले कुरा गर्यो भने पनि, के गर्यो भने पनि, दुई चारजना मान्छे बसेका ठाउँमा पनि ऊ जाँदैन, फर्केर हिँड्छ, धेर बोल्दैन। किन? ऊ कहीँ आकर्षित छ, कहीँ केन्द्रित छ भनेदेखि त्यो मान्छे एकलकाटे हुन थालिहाल्छ। त्यसको स्वभावै परिवर्तन भइहाल्छ। उसलाई मात्रै थाहा हुँदैन, सबैलाई थाहा हुन्छ। ऊदेखि बाहेक सबैले थाहा पाइसकेको हुन्छन्, तर ऊ चाहिँ तन्मयताको कारणले गर्दा थाहा पाउँदैन। त्यस्तै पुरुषोत्तम परमात्मा श्री कृष्ण मात्रै मेरो प्रेमी हो र म उहाँसँग प्रेम गर्छु र अरू सबै जगत त बेकार हो, आज छ भोलि छैन। भक्तिले तार्दछ, त्यस कारणले भक्तिद्वारा मुक्ति हुन्छ। र मनुष्यले के चाहिँ ध्यान दिनुपर्छ, नारदजीको उद्देश्य के छ भने, हे मनुष्य हो, तिमीहरू जन्म जन्मान्तरदेखि जुन संसारलाई प्रेम गर्दैछौ त्यो प्रेम गर्ने प्रेमै हो, चाहिने चित्त नै हो, रुने नै हो, तर विषय फेरेर भगवानमा रो, कृष्ण भनेर रोइदेऊ, बास सक्यो। प्रहलादजीलाई हिरण्यकश्यपुको वध गरिसकेपछि भगवानले नृसिंहले प्रस्ताव गर्नुभयो, तिमी प्रहलाद, अब तिम्रो कार्य पुरा भयो, तिमी हिँड भन्दा प्रहलादले भने, भगवान यस्ता मेरा गाउँका दुखी दरिद्र मान्छेहरू रोगीहरूलाई छोडेर म कसरी एक्लै मुक्ति हुनु? म एक्लै भगवानसँग गएँ भने पनि त स्वार्थ होइन र। कुरो त राम्रो गर्यो बाबु, चतुर कुरो हो यो। यो कुरो कस्तो हो? चतुर कुरो हो। ठिक छ, फ्री भिजा गर्ने मैले बोलाउ को को जान्छन् त भक्ति, तिम्रो सोर्समा म लगिदिन्छु आज, लु बोलाउ को को जान्छन्, तिम्रा जनता जान्छन् त? जनतालाई सोध्न गए प्रहलाद, कुनै पनि जनताले म भगवानसँग जान्छु भनेन। सबैको मोह संसारमै छ। कसैको घरमा के छ, कसैको बिहे आयो, कसैका ज्वाइँ आउँदैछन्, कसैले भर्खर चिट्ठा पारेको छ, कसैले जग्गा बैना हालेको छ, कोही जाँदैन। अनि अस्ति मन्दिरमा भिड भएर एकदम ताली बजाउँदै एकदम फुलमाला चढाएर ढोगे कि होइन आमै तिमीले? भनेको होइन, त्यो त ढोगे कि बाबु, तर त्यो चाहिँ छोरीको त्यो विदेश जाने भिसा लागेन, अनि त्यो पास गरिदिएर गरेको, अहिले लाग्यो, मलाई अहिले ढुक्क छ, मलाई आगो लान्छे अरे अस्ट्रेलिया भन्छन् हजुरआमा। के को भगवान्सँग जानु, के को परमधाम जानु? अनि सत्सङ्गमा पुरै आँखा चिम्लेर यस्तो गर्दै थियौ त, अनि गम्भीर रूपमा धाम जाने होइन भनेको होइन रहेछ धाम जाने। भर्खर छोरीले जिपिए 4 ल्याई, त्यही खुसियालीमा विभोर भएर राज्यलाई उ गरेको हो। अब धामै त कता जानु, भर्खर 10 पढ्दैछन्, अब 12 पढाउनु पर्यो, गर्नु पर्यो भन्छन् मान्छे। त हुँदा हुँदै एउटा पशुलाई, अरे पशु म त लिन आएँ, भगवान्ले मैले ठुलो कुरो गरिहालेँ जाउँ भन्दा गइन, तैँ भए पनि हिँड, खाली हात किन जानु भन्दा मेरो लागि खानेकुरो के व्यवस्था मिल्छ भन्छ। पशुवृत्तिको मान्छेले खानै सोध्छ क्या पहिला, हिँड त्यहाँ जाउँ, यस्तो सभा सम्मेलन छ भन्दा के खुवाउँछन् भन्छ उसले, के सुनिन्छ भन्दैन है, के विषयमा छलफल हुन्छ। खानामा मात्रै ध्यान दिने वृत्तिलाई भनिन्छ पशु। पशुले खानादेखि बाहेक अरू कुरोलाई ध्यान खान्छ, अगाउँछ, सुत्छ, उसलाई कुर्ता पनि भयो, केही पनि मतलब पनि भएन, फोहोर मैलासँग मतलब हुँदैन।
नभए खाना दिएर जोत्ता दुई भाटा हानेको गोरुले भरे बाँध्दै गर्दा अघि यसले मलाई दिउँसो भाटा हानेको छ, यसलाई म उछिट्याउँछु भनेर त्यो गोरुले विचार गर्नु हो भने त सक्छ नि सक्न त, तर विचारै गर्दैन गोरुले। ढुङ्गाले दिएको कुकुरले पनि, डन्ठा लगाएको कुकुरले पनि फेरि विचार गर्दैन, खाना दिएपछि पुच्छर हल्लाइहाल्छ हो। खानामा मात्रै कुद्ने पशुवृत्तिले पनि मानेन, अमृत खालास भन्दा पनि मानेन, प्रहलाद एक्लै भए भने जस्तै हामी पनि बा संसारमा भक्ति विमुख भएर संसार दुखी हुनुको कारण भक्ति विमुख हुनु हो। र के चाहिँ प्रयत्न गर भने भक्तिको मार्गमा आउने प्रयत्न गर है साथीहरू। भक्तिले नै तार्छ। भक्तिरे वैनम नयति, भक्तिरे वैनम गमयति, भक्तिरे वैनम प्रापयति, भक्तिवशः पुरुषः भक्तिरेव भूयसी,
मोक्ष कारण सामग्री भक्ति।
भक्तिरेव गरीयसी। मोक्ष कारणको सामग्री मध्येमा भक्ति नै के हो? त्यो भक्ति कस्तो मोडलको हुनुपर्छ? त्यसै म घरमा बसेर आफ्नै हिसाबले आफ्नै पाराको भक्ति गर्छु भन्दा भक्ति हुन्छ हो? रुदा भक्ति हुन्छ भने यी शास्त्रहरूको के प्रयोजन छ त? हो, त्यसरी पनि भक्ति हुन्छ भन्दा होइन। भक्ति हुनका लागि शास्त्रको अनुष्ठानमा रहेर, आचार्य परम्परामा रहेर धर्म नियम पूर्वक भक्ति हुनुपर्छ। साधु शब्दले पनि अर्थ बुझिन्छ, असाधु शब्दले पनि अर्थ बुझिन्छ। समानायाम अर्थावगतौ शास्त्रेण शास्त्रेण धर्म नियमः हो कि होइन? भोजन गरौँ भन्नु धर्म हो, भात हसुरौँ हौ भन्दा पनि त कुरो त बुझिन्छ नि त। अनि गुरुजी हसुरौँ भन्दा पनि कुरो त एउटै हो, तर गुरुजी भोजन ग्रहण गरौँ भन्नु र गुरुजी हसुरौँ भन्नु एउटै अर्थ हो, हो कि होइन? तर गुरुजी भोजन ग्रहण गरौँ भन्नुमा चाहिँ धर्म नियम हो। जिउनार गरौँ के भन्छन् नि काठमाडौँतिर, होइन? कुरो बुझ्यो नि? गर्न त गरियो, तर कसरी गरियो भन्ने कुरोमा पनि धर्म अधर्मको कुरो छ। र भक्ति त गर्ने, कसरी गर्ने भन्दा परम्परागत गर्ने। पद्म पुराणले भन्छ, टिपिराख्नु, वेद शास्त्र पुराणादीन पञ्चरात्र विधिं विना ऐकान्तिकी हरेर्भक्तिः उत्पातायैव केवलम्। वेद शास्त्र पुराण पञ्चरात्र सम्मत विधिको परित्याग गरेर मनमानी ढङ्गले गरिएको भक्ति, म यसरी गर्छु, म जेसुकै गरौँ, तँलाई के मतलब भन्ने तरिकाले जुन भक्ति गरियो भनेदेखि त्यो भक्ति उत्पातायैव केवलम, त्यसले केवल लोकमा उत्पात गर्छ है। त्यस्तो मोडलकोले भक्ति, त्यस्तो मोडलको भक्तिले। र वेद सम्मत, शास्त्र सम्मत, आचार्य सम्मत हो, श्रौत परम्परासँग जोडिएको, गुरु परम्परामा रहेर दीक्षा पद्धतिबाट अघि बढेको शास्त्रीय मोडलको भक्तिको आश्रय साधकले गर्नुपर्छ। मनमानी गरियो र जेसुकै मान्छेलाई भन्दै हिँड्यो हो, आफूभन्दा अगाडि कोही पनि छैन, आफूले मनमानी गरियो भने आफूले मनमानी गरियो बिग्रियो, आफ्नो अनुकरण गर्ने भोलि पाँचवटा भइदिइहाल्छन्। मैले चाहिँ कसैको अनुकरण गरिनँ, मैले कसैलाई मानिनँ, मैले कसैलाई गुरु भनिनँ भने पनि मलाई गुरु भनिदिइहाल्छन् फेरि भोलि। अब उत्पात भयो समाजमा हो, र परम्परा बिग्रियो र यसले धर्मको प्रचार हुँदैन यस्तो पाराले। र चलिआएका परम्पराहरूमध्ये अनेक भक्ति परम्पराहरू छन् हो।
महापुरुषहरूले प्रणयन गरेको मार्ग, महापुरुषहरूले देखाएको बाटो, महाजनो येन गता सपन्थ। बाटो के हो? बाटो भाइ महापुरुषहरू जुन बाटो हिँडे, शिवपुरी जाने एउटा बाटो बनाएको छ हिँडेर जाने, अर्कोले आएर म यहाँबाट जान्छु, कसले के गर्छ भनेर चाहिँ भिरैभिर जान्छ भने त के गर्नु त्यो मरालाई, होइन? बाटै बाटो यस्तो छ, भिरबाट म यहीँबाट डाइरेक्ट जान्छु, म किन रोकिन्छु भन्छ भने त पर्छ नि कहाँ गएर बड्खालामा। त्यसकारणले पूर्वाचार्यहरूले वर्षौँ शोध गरेर, वर्षौँ अनुसन्धान गरेर, विचार गरेर जुन मार्ग प्रणयन गर्नुभयो तदनुकूल भक्ति गर्नुपर्छ। त्यहाँ पनि भक्ति व्याख्या श्यामको अतः शब्दले यी कुराहरूलाई सङ्केत गर्दछन्। र भक्तिको अन्य अर्थहरू यहाँ अखण्डानन्द सरस्वतीजी महाराजले गोपाल पूर्वतापिन्युपनिषद अनुसार भक्तिको परिभाषाहरू प्रस्तुत गर्नुहुन्छ। अन्य परिभाषाहरू व्याकरणमा भक्ति शब्द कसरी बन्छ? भजनम भक्ति, भजनम भक्ति, भजन गर्नु भक्त हो। चित्तको द्रवता नै के हो? भक्ति हो। भागो भक्ति, भागोबाट पनि भक्ति शब्द सिद्ध हुन्छ। आफ्नो जीवन भगवानको भाग लगाउनु पनि भक्ति हो। भञ्जनम भक्ति, भन्जो आमर्दनैबाट पनि भक्ति शब्द सिद्ध हुन्छ। त्यो हृदयमा भएका गाँठाहरूलाई फुटाउनु, हृदयमा भएका कुण्ठा पीडाहरूलाई तोड्नु को नाम के हो? भक्ति हो। र हृदयलाई खाली गर्दै लगाउनुपर्छ र हृदयलाई खाली गर्दै गर्दै गएपछि साधकको हृदयमा केवल भगवान मात्रै बस्ने ठाउँ राख्नुको नाम के हो? जसलाई कृष्णको गुणानुवाद सुन्दा, भगवानको लीला चरित्र श्रवण गर्दा जसको हृदय पुलकित हुन्छ, गदगद हुन्छ, सुनिरहँ जस्तो हुन्छ। जस्तो प्रकारले माताहरूलाई आफ्ना छोराछोरीको कुरो गरिदियो भने, गफाडीलाई उसँग मिल्दो गफ गरिदियो भने उसले 2-3 घन्टा गएको व्यतीत भएको चाल पाउँदैन, बरु चिया पनि उही खुवाउँछ, पैसो पनि उही तिर्छ, तर त्यो गफाडी गफमा झुमिरहन्छ। जसरी त्यस्तै भगवानको गुणानुवादमा जो झुमिरहन्छ, जो अल्झिरहन्छ, हो, केवल भगवानमा मात्रै अनन्य ममता गर्छ। अनन्य ममता कृष्णे ममता प्रेम संगता भक्तिरित्युच्यते भीष्म प्रह्लादोद्धव नारदैः। अनन्य ममता कृष्णे, श्री कृष्णमा अनन्य ममता नै भक्ति हो। र भगवान भक्तको हृदयमा आइसकेपछि फेरि जानुहुन्न, अज्ञानलाई नै बरु भाग भनिदिनुहुन्छ अरे भनेर प्रह्लाद, उद्धव, भीष्म आदि गरेका भक्ति आचार्यहरूले पनि सम्मति गरे। संस्कृतमा एउटा लौकिक न्याय कोषमा एउटा न्याय छ, भिक्षुपाद प्रसारण न्याय। के न्याय? भिक्षुपाद प्रसारण न्याय। बाहिर तुफान घाम लागेर आयो अनि भिक्षुले भने गृहपतिलाई, मलाई एकछिनभित्र बस्न दिउँ न, साह्रै घाम भयो भने अरे भिक्षुले नि। अनि भिक्षु आए भित्र, लु बस नि त भनेर छेउमा भित्र आएर बसे। उभिएको थचक्कै बसे, उभिएको मान्छे भिक्षु बस्छन्। एकछिनमा यसो आफ्नो तौली ओछ्याएर ती सुते। निकै बेर भइसक्यो, 2-3 घन्टा भइसक्यो, सुतिरहन्छन् ती। एकछिन घाम चल्न आएको। अनि एकछिनमा घरका मालिकले, क्या हो भिक्षुजी यो पारा, यहीँ सुत्ता हुन्छ, तपाईँ जानुहोस् भन्दा, तिमीहरू जाओ, यो घर अब मेरो भयो भनिदिएछन् भिक्षुले। खतम भयो कि भएन? हो, त्यो भिक्षुपाद प्रसारण न्यायले भक्ति हुन्छ। भक्ति बिस्तारै बाहिर आउँदैछ, हो, भित्र आउँदैछ। जब हृदयमा आएर झ्याप भक्ति बसिदिएपछि काम क्रोध लोभ मोह आदि बसेको जुन घर थियो मन, यो मन कसको घर थियो? विषयको घर थियो। अब भक्ति आएर झ्याप बसिदिइसकेपछि भगवानको गुणानुवाद सुरु भइसकेपछि अरूलाई भाग, बेकारमा यो मेरो घर हो भनिदिन्छ अरे क्या भक्तिले नि। बुझ्यो ऋषिस? त्यस कारणले गर्दा यो भक्ति विस्तार हो, यस्तो राम्रो भक्ति रहेछ, भक्तिले नै मुक्ति दिँदो रहेछ।
हो, भक्ति बेगर उपाय रहेन रहेछ। भन्दा सबैको हृदयमा फेरि भक्ति किन आइरहेको छैन? ग्राहक पनि उसले त योग्यता पनि नखोज्दो रहेछ भने सच्चै मान्छेलाई भक्ति भक्ति भनेर कथा पनि हामी भनेका भन्यै छौँ, कैयौँ पण्डितहरू जानी नजानी भए पनि भन्दैछन्, जे भए पनि भनेर बिचमा भक्ति भक्ति त भन्छन् नि, तर भक्ति किन आएन? भक्ति विस्तार उपक्रमले धारावाहिक रूपमा आउँदछ। आज यति विचार गरौँ र यसका अन्य उदाहरण सहित भक्तिको व्याख्यानको प्रयोजन। आज हामी के विचार गर्दैछौँ? भक्ति नै किन व्याख्यान गर्ने, भक्ति व्याख्यास्याममा के प्रयोजन छ भनेर नारदजीको प्रतिज्ञाको प्रयोजन विषयक परिचर्चा हामी गर्दैछौँ। कृष्ण कन्हैया लाल की।